प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको मतदान आगामी 21 फागुनमा तय भएको छ। जसरी झापा 5मा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह मैदानमा छन्, यसले ह्वाती चर्चा पाएको छ। यसैगरी अर्को आकर्षण केन्द्रमा राखेर हेरिएको निर्वाचन क्षेत्र नम्बर हो मोरङ 3, जहाँ नेपाली काङ्ग्रेसबाट 2079मा सुनिल शर्माले जित निकालेका थिए। त्यसबेला विभिन्न धेरै दलसँगको गठबन्धन गरेका कारण काङ्ग्रेसका शर्माले ठूलो मत हात पारेका थिए। त्यसबेला डाक्टर शर्माले 48,631 मत ल्याएका थिए, जबकि नेकपा एमालेका नेता भानुभक्त ढकालको 25,895 मत आएको थियो। तेस्रोमा राप्रपाबाट अभिनेत्री रेखा थापाले 10,998 मत ल्याएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका विकास उप्रेती भने चौथो हुँदा 3,172 मत ल्याउनेमा पर्छन् भने विकेन्द्र राई मङ्गोल नेसनल अर्गनाइजेसन 1,520 मत ल्याउनेमा पर्छन्। आगामी निर्वाचनमा भने शर्मा र रासपामा सक्रिय रहेका स्थानीय युवा गणेश कार्कीबीच तीव्र प्रतिस्पर्धा हुने विश्लेषण गरिएको छ। यो विश्लेषण गत निर्वाचनमा पाएको मत, समानुपातिक मत र स्विङ हुन सक्नेदेखि रासपाको अहिलेको चर्चाका कारण प्राप्त हुन सक्ने सम्भावनामा आधारित गरिएको छ। अब कार्कीले कसरी यस निर्वाचनमा शर्मालाई टक्कर दिँदै उछिन्न सक्छन् भन्ने विभिन्न कारण र आधारलाई केलाइन्छ। पहिलो त शर्माले स्थानीय क्षेत्रमा स्वास्थ्य सेवाको आडमा मत ल्याउने सहज अनुमान लगाइन्छ, तर जेनजी आन्दोलनपछि परिवर्तित अवस्थामा शर्माका लागि चुनौती थपिएको छ। छिमेकमै रहेको झापा 5मा रासपाका प्रस्तावित प्रधानमन्त्री बालेनको प्रभावको हावा पनि एउटा कारण हो। बालेन कार्कीका निम्ति उक्त निर्वाचन क्षेत्रमा युवा सहितका नयाँ मतदाता र पुराना मत समेत प्रभाव पार्ने गरी उपस्थित हुनेछन्। यसबाहेक समानुपातिक मतको बलियो जग पनि अर्को आधार हो। 2079को निर्वाचनमा रासपाका प्रत्यक्ष उम्मेद्वारले मात्र 3,172 मत प्राप्त गरे पनि समानुपातिकतर्फ यस क्षेत्रबाट 12,677 मत प्राप्त भएको थियो। यसले के देखाउँछ भने मतदाताहरू घन्टी चिन्हप्रति सकारात्मक छन्, तर प्रत्यक्षतर्फ प्रभावशाली उम्मेद्वार वा सङ्गठनको अभावले गर्दा त्यो मत प्रत्यक्षमा रूपान्तरण हुन सकेन। 12,000 भन्दा बढीको कोर मत जितको आधार बन्न सक्छ। मोरङ 3 बेलबारी पत्थरी शनिश्चरे काने पोखरी क्षेत्रमा युवा र वैदेशिक रोजगारीमा गएका परिवारहरूको बाहुल्यता छ। परम्परागत दलहरू काङ्ग्रेस एमाले प्रतिको असन्तुष्टि र नयाँ विकल्पको खोजीमा रहेका युवा मतदाताहरू रासपाको मुख्य शक्ति हुन्। सामाजिक सञ्जालको बढ्दो प्रभाव र परिवर्तनको नाराले गर्दा तटस्थ मतदाताहरू रासपातिर ढल्किने सम्भावना देखिन्छ। यस क्षेत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र आन्तरिक गुटबन्दी र उम्मेद्वार चयनमा हुने विवादले सधैँ प्रभाव पारेको छ। एमालेका पूर्व मन्त्री भानुभक्त ढकाल आफ्नो गृह जिल्ला तेह्रथुम फर्कनु र काङ्ग्रेसका सुनिल शर्मा विरुद्धका केही विवादित मुद्दाहरूले गर्दा ती दलका असन्तुष्ट कार्यकर्ताहरूको मत रासपामा सिफ्ट हुन सक्छ। 2079मा रेखा थापाले 10,998 मत प्राप्त गरेकी थिइन्। यदि राप्रपाको यो मत र रासपाको समानुपातिक मतलाई जोड्ने हो भने यो संख्या झन्डै 24,000 पुग्छ, जुन नेकपा एमालेको हाराहारी हो। आगामी निर्वाचनमा राप्रपाको प्रभाव घट्नु वा रासपाले अझै सशक्त मुद्दा उठाउनुले यो तेस्रो धारको मत एकीकृत हुन सक्छ। शर्माले 48,631 मत ल्याए पनि काङ्ग्रेसको कोर मत भनेको समानुपातिकमा आएकोलाई मान्नुपर्छ। यसरी हेर्दा समानुपातिकतर्फ निर्वाचन क्षेत्रमा दोस्रो भएको काङ्ग्रेसले गत निर्वाचनमा 27,029 मत मात्र ल्याएको थियो। तत्कालीन माओवादीको 7,756 मत समानुपातिकमा आएको थियो। माओवादीको यो सहित अन्य दलको समेत मत यस पटक शर्मालाई जाने छैन। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको समेत प्रभावमा मत विभाजन हुने सम्भावना बलियो रहेको छ। तत्कालीन निर्वाचनमा पाँचौं भएको मङ्गोल नेसनल अर्गनाइजेसनले 1,520 मत ल्याएको थियो। यसको दायरा अझ फराकिलो बनेको दावी गरिएको छ। उक्त पार्टी श्रम संस्कृतिमा मिसिएका कारण यसको प्रभावले शर्मा र एमालेका यस पटकका उम्मेद्वार इरान राईको मत नै स्विङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसबाहेकका नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्हका देउमान साम्बा हाम्फेले पाउने मत पनि शर्मालाई नजाने निश्चित छ। अझ रासुपाका कार्कीले उम्मेदवारी दर्ता गर्ने दिन नै तत्कालीन एकीकृत समाजवादी लगायतका प्रभाव राख्ने दलका स्थानीय नेता रासोपामा प्रवेश गरेका कारण मत रासोपातिर लम्किने निश्चित प्राय छ। अघिल्लो चुनावमा अकस्मात चुनावी मैदानमा होमिँदा पनि यत्रो संख्यामा पाएको मत अहिले बढेको आकलन स्वाभाविक रूपमा गर्न सकिने अन्य आधार छन्। यसबीचमा प्रत्यक्ष चुनाव जित्न टोल टोलमा चाहिने संगठन विस्तार बलियो बनेको छ। सुनिल शर्माले स्वास्थ्य क्षेत्रमा पुर्याएको व्यक्तिगत सहयोगका कारण उनको पकड बलियो मानिन्थ्यो। तर अहिले स्थानीय जनता र युवा मतदाता शर्माको प्रचार शैली मात्र रहेको तर काम नभएको गुनासो गरिरहेका छन्। यसले शर्मालाई हानि र कार्कीलाई फाइदा हुन सक्ने अड्कल स्वाभाविक रूपमा काट्न सकिन्छ। यस क्षेत्रमा एमालेको समानुपातिक मत गत निर्वाचनमा मात्रै 30,081 खसेको थियो। एमाले यस मतमा 70% जोगाउन सक्छ भने 30% स्विङ हुँदा अन्यन्त्र नभई रासुपा र श्रम संस्कृति पार्टीमा 20 डिभाइडेड बाई 10 को अनुपातमा जान सक्ने बताइन्छ। यदि रासुपाले आफ्नो 12,000 प्लस समानुपातिक मतलाई सुरक्षित गर्दै परम्परागत दलबाट असन्तुष्ट थप 10-15 हजार मत तान्न सक्यो भने मोरङ 3 मा त्रिपक्षीय प्रतिस्पर्धा हुने र जित्ने सम्भावना रहन्छ। मोरङ 3 सबैभन्दा बढी मतदाता 1,58,057 रहेको क्षेत्र हो। यसबाहेक नयाँ पनि थपिएका छन् र यो यस्तो क्षेत्र हो जहाँ 70% मत खस्ने आकलन गर्न सकिन्छ। यसअघि निर्वाचनमा 69% मत खसेको थियो।